नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा पहिरोको कारण ज्यान गुमाउनेको संख्या 13 पुग्यो। 600 परिवार घरबार विहीन। ग्लोबल बैंकद्वारा नयाँ शाखा विस्तार, राजस्व सङ्कलन गर्ने उद्देश्य। प्रदेश नम्बर 5 को अस्थायी मुकाम बुटवलको सडक उच्च दुर्घटनाको जोखिममा, सडक दिन प्रतिदिन जीर्ण बन्दै। र गोल्डेन पिक विद्यालय बास्केटबल प्रतियोगितामा 30 टिमले सहभागी जनाउने। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाका दुई स्थानमा पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 13 पुगेको छ। मंगलबार राति अविरल वर्षासँगै पहिरोमा परेर सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्घाका 1.5 वर्षीय बालक सन्जु विक, 7 वर्षीय तारा विक, वडा नम्बर 3 ठुलो लुम्पेकका माया विक र बबी विकको शव फेला परेको प्रमुख जिल्लाधिकारी यदुनाथ पौडेलले पुष्टि गर्नुभएको छ। हेरौँ अनिल खत्रीले तयार पार्नुभएको यो रिपोर्ट।
गुल्मीको ठुलो लुम्पेक र लिङ्गामा ठुलो पहिरो जानुमा 2072 सालको भूकम्पको कारणले जमिन चर्किएको ठाउँबाट पहिरो गएको प्रारम्भिक अनुमान गरिएको छ। पहिरो गएको स्थानको ठुलो लुम्पेकमा 15 दिन अघि ठुलो असिना पानीले बाली नालीलाई ठुलो क्षति पुर्याएको थियो। घरबास गुमाएकाहरू र जोखिमपूर्ण बस्ती विस्थापितहरूलाई पुनर्वासको लागि ठाउँ हेरेर सुरक्षित आवास निर्माण गर्न सरकारले भूमिका खेल्ने परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले बताउनुभयो। हाम्रा बस्तीहरू असुरक्षित अव्यवस्थित बस्तीहरू रहेकाले सरकारले पनि नागरिकलाई सुरक्षित स्थानमा बस्ने व्यवस्था मिलाउने नीति रहेकाले जोखिम बस्तीलाई सुरक्षित ठाउँमा आवास निर्माण गरिने परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले बताउनुभयो।
जहाँ पहिरो आउन सक्छ, जहाँ बाढी जान सक्छ, जहाँ अरू खालका खतराहरू छन्, त्यस्तो ठाउँमाबाट हामीले सुरक्षित रूपले नागरिकहरूलाई सुरक्षित बस्तीमा स्थानान्तरण गर्नुपर्नेछ। त्यसको लागि सरकारले त्यो नीति ल्याएको छ।
ठुलो लुम्पेकमा मात्रै साना ठुला गरेर 500 र 5वटा भन्दा बढी 2 किलोमिटरसम्मको ठुलो पहिरो गएका छन्। स्थानीयका अनुसार 2018 सालपछि यति ठुलो विपत्ति नदेखेको बताउँछन्।
म जस्तो मान्छे यस्तो भएर बाँच्नभन्दा त म मरे भने हुन्थ्यो। तिनीहरू मऱ्यो, आज के गरौँ के लामला के गरौँला भनेर सोचेको थिएँ तिनीहरूले। भएर बस्ने हो म त, म मर्नु पर्ने थियो, के गर्ने मलाई कहाँ लागेन।
पहिरोमा घाइते भएका ठुलो लुम्पेकका करिश्मा र धनी त्रामुलाई 2 दिनपछि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। पहिरो प्रभावित क्षेत्रमा सडक अवरुद्ध भएपछि बुधबार साँझ हेलिकप्टर मार्फत 20 क्विन्टल चामल, 2 क्विन्टल दाल र 1 क्विन्टल चिउरा ठुलो लुम्पेकमा छोडेको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो।
खाद्यान्नको अलि अभाव हुने स्थिति भएको हुनाले अब यसै जिल्लाका जाने परराष्ट्र मन्त्री अब हिजो आएर अवलोकन गरेर जानुभएको छ। प्रदेश स्तरीय सामाजिक विकास मन्त्रीको पनि जाने हिजो आफ्नै क्षेत्र भएको हुनाले त्यहाँ चाहिँ अध्ययन अवलोकन आज भइरहेको छ। उहाँहरूबाट पनि केन्द्रबाट र प्रदेश स्तरबाट हुने सहयोगको लागि उहाँहरूको तत्परता जाने राम्रो देखिएको छ। आज खाद्यान्न मोटरबाट पुग्न नसक्ने भएको हुनाले हेलिकप्टरबाट आवश्यक पर्ने 2-4 दिनलाई त्यहाँ आवश्यक पर्ने खाद्यान्नको जो हामीले पोखराबाट त्यही मन्त्रीज्यूको हेलिकप्टरमा ल्याएर त्यहाँ राख्ने प्लान बनाएका छौँ।
पहिरोले ठुलो मानवीय तथा भौतिक क्षति पुर्याएपछि दुई स्थानका करिब 600 घर परिवार सुरक्षित स्थानमा सारिएको छ। प्रभावित क्षेत्रमा जिल्लाबाट नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र पाल्पाबाट थप नेपाली सेनाका सुरक्षा निकाय परिचालन गरिएको छ। अनिल खत्री, गुल्मी।
गुल्मी जिल्लाको सदरमुकाम तमघासमा ग्लोबल बैंकले मालपोत कार्यालयबाट आउने राजस्व सङ्कलन गर्न नयाँ शाखा विस्तार गरेको छ।
मालपोत कार्यालयमा उठ्ने राजस्व सङ्कलन गर्ने उद्देश्यले एक्सटेन्सन काउन्टर सञ्चालनमा ल्याएको ग्लोबल आइएमए बैंक तम्घास शाखा प्रमुख योगेन्द्र रायमाझीले बताउनुभयो। एक्सटेन्सन काउन्टरको एक कार्यक्रमका साथ बिहिबारबाट सञ्चालनमा ल्याइएको हो। बैंकको एक्सटेन्सन काउन्टर स्थापनासँगै कार्यालयबाट जम्मा गर्ने राजस्व सबै बैंकले गर्ने रायमाझीले बताउनुभयो। बैंकको यससँगै एक्सटेन्सन काउन्टरको संख्या 14 पुगेको छ। ग्लोबल आइएमए बैंकले सबै क्षेत्र र वर्गसँग बैंकिङ सेवा पुर्याउने उद्देश्यले विभिन्न स्थानमा शाखा एक्सटेन्सन काउन्टर तथा रहित ब्याङ्किङ सेवा मार्फत आफ्ना ग्राहकहरूमा सेवा पुर्याउँदै आएको छ। ब्याङ्कले 138वटा शाखा, 15वटा राजस्व सङ्कलन काउन्टर सञ्चालनमा ल्याएको छ। ब्याङ्कका 142वटा एटिएम, 10वटा एक्सटेन्सन काउन्टर तथा 170वटा शाखारहित ब्याङ्क रहेका छन्। नेपाल बाहिर 3 प्रतिनिधि कार्यालय मार्फत आफ्ना 10 लाख भन्दा बढी ग्राहकहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। ब्याङ्कले अत्याधुनिक प्रविधियुक्त भाइबर ब्याङ्किङ सेवा, मोबाइल ब्याङ्किङ सेवा, इन्टरनेट ब्याङ्किङ सेवाको साथमा 15 लाखसम्मको बिना धितो प्रोफेसनल कर्जा प्रदान गर्दै आएको छ। ग्लोबल आइएमए ब्याङ्कले गत आर्थिक वर्ष 2075-76मा रु 2 अर्ब 80 करोड रुपियाँ नाफा गरेको छ। यो नाफा अघिल्लो वर्षको तुलनामा करिब 33%ले बढी हो। असार मसान्तसम्ममा ब्याङ्कले 1 खर्ब 24 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेको छ। त्यस्तै कर्जा लगानी 1 खर्ब 14 अर्ब पुर्याएको छ। ब्याङ्कको सेयर पुँजी 10 अर्ब 31 करोड रहेको छ।
लगातार वर्षाका कारण महेन्द्र राजमार्ग अन्तर्गत बुटोलको राजमार्ग चौराहादेखि पुष्पलाल पार्कसम्म ठूला ठूला खाडल भएपछि सवारी दुर्घटनाको उच्च जोखिम बढेको छ।
प्रदेश नम्बर 5 को अस्थायी मुकाम रूपन्देहीको बुटोल स्थित महेन्द्र राजमार्गमा ठूला ठूला खाडल भएपछि सडकको अवस्था अत्यन्तै जोखिमपूर्ण बन्न पुगेको छ। दैनिक सयौं सवारी साधन आगमन गर्ने सडक वर्षातका कारण जीर्ण बनेपछि यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। 6 लेन सडकको पानी ढल निकासभन्दा बाहिर भएको र सडकमा पानी जम्ने भएकाले खाल्टाखुल्टी परेपछि सो सडक अहिले दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। दिवा सेवा नै सवारी साधनहरूलाई आगमनमा कठिनाई भइरहेकाले रात्रिकालीन समयमा चल्ने सवारी साधनहरूलाई दुर्घटनाको उच्च जोखिम बढेको छ। यसैबीच राजमार्ग चौराहामा घुम्तीमा नै ठूलो खाडल भएकोले उक्त जीर्ण खाडलको अवस्था र उच्च दुर्घटना हुने सम्भावनालाई जमेको पानीको निकास एवं चालकलाई सचेत गराउन ट्राफिक सहायता बोर्ड नराख्ने ठूला दुर्घटना हुने अवस्था रहेको देखिएको छ। यस्तै सो जीर्ण सडक अवस्थाबारे प्रदेश नम्बर 5 भौतिक पूर्वाधार विकास मन्त्रालयले उक्त प्रदेश मातहतमा नरहेको बताएको छ।
प्रदेश नम्बर 5 को दाङ जिल्लामा यो वर्ष 4.5 लाख बिरुवा रोपिएको छ।
डिभिजन वन कार्यालयले जिल्लाको तुलसीपुर, घोराई, लमई, भालुवाङ र गढवाका विभिन्न स्थानमा पछिल्लो 3 महिनाको अवधिमा 4 लाख बिरुवा रोपेको हो। डिभिजन वन कार्यालय दाङका वन अधिकृत दीपक गेवालीका अनुसार ती बिरुवा मध्ये केही व्यक्तिले आफ्नो निजी जग्गामा रोपेका छन् भने धेरै बिरुवा अभियानकै रूपमा सार्वजनिक स्थल तथा बगर क्षेत्रमा रोपिएका हुन्। त्यसैगरी स्थानीय सामुदायिक वन समूहसँग समन्वय गरेर स्थानीय सरकारका प्रतिनिधि, सुरक्षा निकाय, नागरिकहरूको सहभागितामा वृक्षारोपण गरिए पनि वन अधिकृत दीपक गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष 60 बिघा क्षेत्रफलमा बिरुवा रोपिएको छ, जसमा तुलसीपुर क्षेत्रमा 20 बिघा, घोराईमा 30 बिघामा वृक्षारोपण गरिएको हो। अन्य लमई क्षेत्रको जमिनमा रोपिएको छ। त्यसैगरी सडक किनारा, मठ मन्दिर लगायतका सार्वजनिक क्षेत्रमा पनि बिरुवा रोपिएको छ। वृक्षारोपण गरिएका खुल्ला ठाउँहरूमा बिरुवा जोगाउन चुनौती समेत रहेको छ। कार्यालयले ती ठाउँहरूमा तारबार गर्ने, बिरुवालाई जाली लगाउने जनाएको छ। वन डिभिजन कार्यालयले अमला, बकाइनो, खैर, सिसौ, मसला, टिक, टटेलु, आँप र बाँसका बिरुवा 10 लाख भन्दा बढी उत्पादन गरी किसानहरूलाई निशुल्क प्रदान गर्दै आएको छ। बिरुवा आवश्यक परे सम्बन्धित स्थानमा रहेका वन डिभिजन कार्यालयमा सम्पर्क राख्न समेत अनुरोध गरिएको छ।
सरकारले कृषि वन प्रणालीको विकास, विस्तार र व्यवसायीकरण गरी राष्ट्रिय समृद्धिमा योगदान पुर्याउने दूरदृष्टिका साथ राष्ट्रिय कृषि वन नीति 2076 ल्याएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको संयुक्त टोलीले निर्माण गरेको उक्त नीति मन्त्रीपरिषदले हालै स्वीकृत गरेको हो। नीतिले भूमिको उत्पादकत्व वृद्धि र बहुगुणात्मक उपयोग गरी कृषि, पशु तथा वनजन्य पैदावारको उत्पादन बढाउने उद्देश्य राखेको कृषि मन्त्रालयको नीति समन्वय शाखाका वरिष्ठ पशु विकास अधिकृत प्रदीप चन्द्र भट्टराईले जानकारी दिनुभयो। वनमाथिको चाप कम गरी वातावरण तथा जैविक विविधता संरक्षण, माटोको गुणस्तरीयता कायम र जलवायु उत्थानशील पर्यावरण प्रणाली विकास गर्ने, कृषि वनको सघन रूपमा प्रवर्धन गरी स्थानीय समुदायको खाद्य सुरक्षाको साथै जीविकोपार्जन, रोजगारी र आय आर्जनका अवसरहरू सिर्जना गर्ने नीतिको उद्देश्य छ। त्यस्तै कृषि वनमा लगानीका अवसरहरू जुटाई व्यवसायीकरण मार्फत अर्थतन्त्रमा योगदान पुर्याउने, कृषि वन विषयमा अध्ययन, अनुसन्धान र क्षमता अभिवृद्धि गर्ने नीतिको उद्देश्य रहेको उहाँले बताउनुभयो। उल्लेखित लक्ष्य र उद्देश्य प्राप्ति गर्न कृषि वन प्रणालीको व्यावसायिक र सामूहिक खेती प्रणालीलाई प्राथमिकता र प्रोत्साहन गर्ने, कृषि वन प्रणालीको व्यावसायिक र सामूहिक खेती प्रणालीलाई प्राथमिकता र प्रोत्साहन गर्ने, कृषि वन अनुसन्धान, मूल्य श्रृङ्खला, कृषकको बजार पहुँचमा सरलीकरण गर्ने नीति तथा रणनीति अवलम्बन गरिने जनाइएको छ। त्यस्तै कृषि वनको उत्पादनमा आधारित उद्यम तथा बजार व्यवस्थाको प्रबन्धन गर्ने, कृषि वन क्षेत्रमा वित्तीय प्रोत्साहन प्रदान गर्ने, खाली बाँझो, परती तथा सीमान्तकृत जग्गामा कृषि वन प्रणालीलाई प्राथमिकता दिने, उपयुक्तताका आधारमा स्थान विशेष कृषि वन मोडेलहरूको विकास र प्रवर्धन गर्ने रणनीति अवलम्बन गरिने नीतिमा उल्लेख छ। कृषि वन नीति कार्यान्वयन गर्न नेपाल सरकारले केन्द्रमा कृषि वन अन्तर मन्त्रालय समन्वय समितिको व्यवस्था गर्नेछ। नीतिको भावना र मर्म अनुकूल हुने गरी प्रदेश र स्थानीय तहहरूले स्थानीय आवश्यकताका आधारमा आवश्यक संस्थागत व्यवस्था गरी नीति कार्यान्वयन गर्ने कृषि मन्त्रालयले जनाएको छ।
प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद देवेन्द्र राज कँडेलले ज्येष्ठ नागरिकले आफूले चाहेको व्यक्ति वा संस्थालाई सम्पत्ति दिन पाउने कानुनी व्यवस्था गर्न प्रस्ताव अघि सार्नु भएको छ।
काङ्ग्रेस सांसद कण्डेलले ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दाबी गर्ने कानुनी व्यवस्था पनि खारेज गर्नुपर्ने माग गर्नुभयो। बिहिबार संघीय संसदको महिला तथा सामाजिक समितिको बैठकमा ज्येष्ठ नागरिक सम्बन्धी विधेयक माथिको दफावार छलफलमा भाग लिँदै उहाँले आफ्नो खुट्टामा उभिने बनाउन पनि ज्येष्ठ नागरिकको सम्पत्तिमा सन्तानले हक दाबी गर्न पाउने कानुनी व्यवस्था खारेज गर्न उपयुक्त हुने तर्क प्रस्तुत गर्नुभयो। सांसद कण्डेलले युरोपतिर पनि ज्येष्ठ नागरिकको सम्पत्तिमाथि उसको सन्तानले हक दाबी गर्ने कानुनी व्यवस्था नरहेको पनि स्मरण गराउनु भएको थियो। नेपाली काङ्ग्रेसका अर्का सांसद दिव्यमणि राजभण्डारीले पैतृक सम्पत्तिमा आफ्ना सन्तानले हक दाबी गर्न पाउनुपर्ने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकले आफूले आर्जन गरेको सम्पत्ति भने आफूलाई चाहेको व्यक्ति वा संस्थालाई दिन उपयुक्त हुने पनि बताउनुभयो। सत्तारूढ नेकपाकी सांसद वृन्दा पाण्डेले असामान्य अवस्थामा रहेका ज्येष्ठ नागरिकको पालन पोषण गर्नेलाई सम्बन्धित स्थानीय तहको सहमतिमा उनको सम्पत्ति दिन सकिने कानुनी व्यवस्था गर्न उपयुक्त हुने तर्क गर्नुभयो। सांसद पाण्डेले स्थानीय तहले असामान्य अवस्थामा रहेका ज्येष्ठ नागरिकलाई पालन पोषण गर्नेलाई उनीहरूको सम्पत्तिको हक दाबी गर्ने अधिकार दिनुपर्ने बताउनुभयो। विधेयकमा ज्येष्ठ नागरिकलाई कम्तीमा 6 महिना पालन पोषण गर्नेले उनको सम्पत्तिमाथि हक दाबी गर्न पाउनुपर्ने प्रस्ताव गरिएको छ। त्यसमा सांसद पाण्डेको पनि असहमति छ। उहाँले आफ्नो सम्पत्ति दिने विषयमा ज्येष्ठ नागरिककै स्वविवेकीय अधिकार हुनुपर्ने कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो।
भारतबाट पाइपलाइन मार्फत नेपाल आउने पेट्रोलियम पदार्थको सुरक्षाको जिम्मा नेपाली सेनालाई दिइने भएको छ।
तोकिएको समयभन्दा 15 महिना अघि नै पाइपलाइन निर्माणको काम सम्पन्न भइसकेको छ। यससँगै यसमा सुरक्षा चुनौती समेत बढेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पेट्रोलियम पाइपलाइनको सुरक्षाको लागि नेपाली सेनालाई पत्राचार गर्दै मोडालिटी माग गरेपछि यसको सुरक्षाको जिम्मा सेनालाई नै दिने लगभग पक्का भएको हो। नेपालभित्र पर्ने करिब 37.5 किलोमिटर पाइपलाइनको सुरक्षाको लागि अनुमानित बजेट र सम्भावित कति स्थानमा सुरक्षा पोस्ट राख्नुपर्ने हो सो लगायतको मोडालिटी पेश गर्न भनिएको स्रोतले जनाएको छ। स्रोतका अनुसार मन्त्रालयको पत्र पाएपछि सेना सकारात्मक छ भने सोबारे छलफल भइरहेको छ। तर मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग भने सुरक्षाको लागि कुनै पनि सुझाव माग गरेको छैन।
अन्त्यमा एक खेल समाचार। आठौं गोल्डेन पिक अन्तर विद्यालय बास्केटबल प्रतियोगितामा 30 टिमले सहभागिता जनाउने भएका छन्।
बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी आयोजक स्कुल गोल्डेन पिकका प्रिन्सिपल छत्रमणि राईले उक्त जानकारी दिनुभएको हो। पत्रकार सम्मेलनमा गोल्डेन पिकका प्रिन्सिपल राईले विद्यालय नै खेलकुदको मेरुदण्ड भएको बताउनुभयो। उहाँले भन्नुभयो, विद्यालय नै खेलकुदको मेरुदण्ड हो, जग बलियो भए मात्र घर बलियो हुन्छ। हामीले विद्यालयमा खेलकुदको गतिविधि बढाउन सानो प्रयास मात्र गरेका हौं, नेतृत्व राज्यले लिनुपर्छ। पत्रकार सम्मेलनमा काठमाडौँ प्याप्सनका वरिष्ठ उपाध्यक्ष एवं नेपाल विद्यालय भलिबल कमिसनका अध्यक्ष राम केसीले राज्यले जुनियर खेलकुदमा लगानी गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, प्रतिभावान खेलाडी उत्पादन हुने थलो विद्यालय नै हो। विद्यालय खेलकुद सशक्त भए अवश्य पनि राज्यको खेलकुद परिणाममुखी हुन्छ अनि मात्र ओलम्पिकको सपना साकार हुन्छ। चाबहिल सरस्वती नगर स्थित गोल्डेन पिक हाई स्कुलको कोर्टमा साउन 10 गतेदेखि सञ्चालन हुने प्रतियोगितामा जुनियर बोइजतर्फ 12 टिम, सिनियर गर्ल्सतर्फ 6 टिम र सिनियर बोइजतर्फ 12 टिमले प्रतिस्पर्धा गर्नेछन्। लिग कम नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगिताको गर्ल्स टिमलाई 2 समूहमा विभाजन गरिएको छ भने बोइज टिमलाई 4 समूहमा विभाजन गरिएको छ। जुनियर बोइजतर्फ 4 फिट 10 इन्चसम्मको उचाइ निर्धारण गरिएको छ। प्रतियोगिता अन्तर्गत हुने सबै खेलमा नेपाल बास्केटबल संघको प्राविधिक सहयोग रहनेछ। साउन 17 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका विजेताले सिल्ड मेडल प्राप्त गर्नेछन्। प्रतियोगिताको अनुमानित बजेट 3 लाख रहेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा पहिरोको कारण ज्यान गुमाउनेको संख्या 13 पुग्यो। 600 परिवार घरबार विहीन। ग्लोबल बैंकद्वारा नयाँ शाखा विस्तार, राजस्व सङ्कलन गर्ने उद्देश्य।
प्रदेश नम्बर 5 को अस्थायी मुकाम बुटवलको सडक उच्च दुर्घटनाको जोखिममा, सडक दिन प्रतिदिन जीर्ण बन्दै। र गोल्डेन पिक विद्यालय बास्केटबल प्रतियोगितामा 30 टिमले सहभागी जनाउने। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।